एन्ड नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियोमा स्वागत छ। म टक्क लाएर नुहाइधुवाइ गरेर बसेको छु। आज टक्क मिति भन्नुपर्दाखेरि चाहिँ 2024 मेको 12 तारिक हो भने चाहिँ त्यसै गरी नेपाली मिति अनुसार चाहिँ आज चाहिँ वैशाख 30 गते आइतबारको दिन हो है त। बाई the way यहाँ कोरियामा चाहिँ आइतबार छुट्टी हुन्छ। सो म अहिले चाहिँ यत्तिकै बसिरहेको छु रुममा, दिनभरि बस्दा बस्दै ढाड दुखिसक्यो। सो 5 बज्न लागिसक्यो। म नुहाइधुवाइ गरेर अब एकछिन चाहिँ निस्किनु पऱ्यो भनेर चाहिँ एकछिन मोबाइलमा चार्ज गर्दैछु। त्यहाँनिर चाहिँ टक्क दिनभरि सुत्यो मजाले, तर खासै निदाउन त निदाइएन। यहाँभन्दा पहिलाको भिडियोहरू नि एडिट गर्दै थिएँ कि, सो त्यही भएर चाहिँ खासै निस्किन पाइनँ। अनि अलिअलि किनमेलको सामानहरू गर्नुपर्ने थियो। अब बिदाको दिन यसो निस्किनु पऱ्यो, कहिलेकाहीँ चाँडै छुट्टी भयो भने त फेरि रुममा यताउता पकाएर खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति सकिएको सामानहरू लिनलाई जाँदैछु। जे होस् हप्तामा 10,000 जति त सिद्धिएकै छ भनौँ न। अब कहिलेकाहीँ छुट्टी हुन्छ के हुन्छ, खान मन लाग्छ, यताउता जुस सुस केरा सेरा फलफुल किन्दाखेरि अलिअलि खर्च चाहिँ भइरहेछ। त्यो अब बिस्तारै म्यानेज होला भन्ने कुरा जस्तो भइरहेछ। अनि आजको वेदर चाहिँ एकदम बवाल छ कि बाहिर निस्क्यौँ निस्क्यौँ लाग्ने। सो अनि तपाईँहरूलाई म के पनि देखाउँछु भनेर भन्दा म ओइदोहरूबाट कति नजिक छु फादामा भनेर न समुद्रमा भनेर म देखाउन चाहन्छु तपाईँलाई। एकदमै नजिक छ कि यहाँबाट 5वटा घर उता गयो भने चाहिँ सो त्यहाँ फादा छ नजिकै। यहाँ छतबाट पनि देखिन्थ्यो होला सायद, यो छतमा जाने त्यस्तो चलन हुन्न नि त यतातिर फेरि नेपालमा जस्तो छतमा जाने बस्ने हेर्ने जस्तो हुन्न। सो अब आफ्नो बिल्डिङ पनि होइन, यसको बारेमा त्यति राम्रोसँग पनि थाहा छैन, भर्खर भर्खर बसेको भएर। सो अहिले वेदर चाहिँ एकदम बवाल छ बिहानदेखि। अस्ति झरी झरीको बेला घुमियो होइन। You can C यो चाहिँ बसहरू आउँछ यता, यहीँबाट चाहिँ जान सकिन्छ यताउता बाहिर जानु पऱ्यो भने। सो त्यही नै हो गाइस, अब मैले सबै कुरा लगभग भनिसकेँ। अब एकछिनमा निस्किन्छु बाहिर अनि टक्क लाएर केही देखाउन त खासै केही छैन होइन, यसो फादा यसो सरर देखाउँछु के कस्तो छ भनेर वरिपरि है त। सबै सी फुडहरू मात्रै पाउँछ कि यहाँनिर, रमाइलो छ यस बाहिर। आज छुट्टीको दिन पनि मान्छेहरू सायद होला जस्तो लागिरहेछ। Let's see, अब म यसो बाहिर गएर तपाईँहरूलाई देखाउँछु, स्टे ट्युन है त। मैले अहिले झोला लिएर पनि जाँदैछु, यसमा डकुमेन्टहरू पनि छ। अब आफ्नो कार्ड बढिसकेको छैन, खासै खतरा त केही हुन्न, सबै मोबाइलमा अपडेट छ, स्क्यान गरेर राखेको छु। तैपनि झोला लग्यो भने चाहिँ बार बार त्यो पसलबाट सामान लिँदाखेरि चाहिँ पैसाको तिर्नु पर्दैन कि प्लास्टिकलाई। 100 रुपियाँ जति त प्लास्टिकमै जान्छ। सो झोला बोकेर जान्छु, नभए प्लास्टिक पनि बोकेर जाने चलन छ कि कोरियामा। फेरि त्यो किनेको प्लास्टिक बार बार किनिराख्नुभन्दा चाहिँ आफै लिएर जाने चलन छ। सो यो ब्याग पनि लिएर जान्छु अनि तल टक्क हाफ प्यान्टमा छु, जुत्ता सुत्ता लगाएर यसो घुम्छु अब के कस्तो छ भनेर। एकछिन टक्क 1 घन्टा जति रेस्ट पनि हुन्छ, यसो फ्रेस भएर आउनुपर्ने हुन्छ है त। अब चाहिँ सो टक्क म निस्किसकेँ, 4 तला माथि छु म चाहिँ। You can see guys, यो रातोभन्दा उतापट्टिको सेतो बिल्डिङमा चाहिँ म बस्ने, यसको 4 तला ठ्याक्कै सिरानको ठाउँमा हो। सो यहाँबाट देख्न सक्नुहुन्छ फादा चाहिँ यहाँबाट ऊ त्यो अगाडि देखिएको चाहिँ ठ्याक्कै फादा हो क्या। यहाँबाट हिँडेर 1 मिनट पनि लाग्दैन। सो यहाँ पार्क पनि छ, you can C है त। टक्क लाएर म जाँदैछु त्यो फादामा। You can C guys, म चाहिँ लगभग 1 मिनट जति हिँडेर टक्क लाएर यो पार्क यहाँनिर आएको छु है। त्यो टक्क एकछिन उक्लिन्छु, हेर्छु है त। यस्तो छ यहाँ चाहिँ पुरै सी फुडहरू मात्रै पाउँछ कि यहाँनिर, दामी ठाउँ छ चाहिँ, ठाउँ चाहिँ। Just look at that guys, बवाल छ है त यहाँनिर। टक्क साँझ साँझ हुन लाग्यो, एकदम टल्केको छ यहाँनिर चाहिँ। म चाहिँ एक्लै छु, सो यसो हावा खाइदिउँ भनेर एकछिन बस्छु यहाँनिर। कोरियनहरू टन्नै हिँडिरहेको छ बाटोमा, बाल नदी हिँड्नुपर्छ है त। सो टक्क लाएर पानीको छाल देख्न सक्नुहुन्छ है त गाइज। यहाँनिर चाहिँ कोरियनले गाउँदैछ अनि यतापट्टि मान्छेहरूले चाहिँ यो गीत गा भनेर भनिराखेका छन् कि, यसो उसले खोज्दैछ, मैले भेटिनँ भन्दैछ। यो रमाइलो छ आज बिदाको दिन। यो सर एक राउन्ड हान्यो भने चाहिँ मजाले जे होस् उन्दुङ पनि हुन्छ, रमाइलो हुन्छ बिदाको दिन। गीत सुन्नु है त कस्तो गाउँदैछ होटलले। आज चाहिँ चहलपहल बिस्तारै बढ्दो क्रममा छ है त। कोहीले फोटोग्राफी सिक्दैछ, कोही फ्यामिलीसँग छ, यस्तै छ रमाइलो दिन। एक हप्तासम्म कामै काम कामै काम हुन्छ, कामले एकदम थकान हुन्छ जिउ। अनि।
टक्क लाएर कहिलेकाहीँ यसो आइतबारको दिन छुट्टी भयो भने चाहिँ यसो रिफ्रेस हुन्छ भनौँ न, होइन? त्यही नै हो। यस्तो मजा देखिरहेको छ। तर यहाँ बिहान बेलुका चाहिँ यो पुरै खाली हुन्छ कि म बेलुका बेलुकामा यहाँ प्रायः जसो हिँडिरहेको छु कि यहाँनिर चाहिँ हिँड्दाखेरि चाहिँ यो पुरै खाली हुन्छ, पुरै लेदो मात्रै हुन्छ क्या, जस्तै फेवाताल जस्तै देखिन्छ कि यहाँबाट हेर्दाखेरि। यहाँबाट यतातिर गयो भने चाहिँ यो डेन्जर ठुलो छ कि यो पुरै सामुद्रिक एरियाको छेउछाउ नै हो कि यो लगभग। सो म यत्तिकै बोलिरहेको छु, कन्फिडेन्स लेभल बढ्दैछ, जति बोल्दै गयो त्यति नै बढ्दो रहेछ जस्तो लाग्दैछ। सो हावाले मेरो आवाज साउन्ड पनि त्यति राम्रो सुनेछ जस्तो मलाई लागेको थिएन कि। सो त्यही नै हो, स्टेडियम है त। सो चरालाई चारो खुवाइराखेका छन् अनि यता मजाले उडिराखेका छन् क्या, टक्क ड्रोन उडा जस्तो कि स्टेबल भएर। कस्तो मान्छे चाहिँ गराउनु यार। सो एक्लै एक्लै घुम्दैछु म चाहिँ, you can see guys है। केही समयपछि मेरो भाइ पनि आउँदैछ, अहिले नेपालतिर छ ऊ चाहिँ। सो केही समयपछि भाइ आयो भने चाहिँ टक्क नयाँ नयाँ ठाउँहरू घुम्नुपर्छ भनेर चाहिँ एउटा सोच बनाइरहेको छु। अहिले चाहिँ खासै त्यति निस्किनलाई त्यति मन लाग्दैन कि, मिल्ने मान्छे छैन, अनि मिल्ने मान्छे नभएपछि खासै निस्केर हिँड्न म त्यति इच्छै लाग्दैन कि। त्यही हो। यसो भाइलाई वेट गरिरहेको छु। अब काम गरेको पनि 2 हप्ता जति भयो, अब जे होस् खासै ठिकै छ, फिलिङ्स अहिलेसम्म राम्रै छ। सो गाइस देख्न सक्नुहुन्छ यो पानीको छाल यस्तो मजा सुनिरहेछ, तर पानी यति धमिलो छ नि, you can C है त, धमिलो छ कि यहाँनिर पुरै लेदो मात्रै छ क्या यहाँ तल। त्यही हो, टाढा टाढा छ बिल्डिङहरू, यता चराहरू उडाइरहेको छन् मान्छेहरूले। म चाहिँ यहाँ गएर टक्क बसिरहेको छु। यस्तो छ यतातिर टावर पनि। के मुड चल्यो के मुड चल्यो, भिडियो बनाइदिउँ जस्तो लाग्यो, यसो टाइम पास मेमोरी सेभ गरौँ जस्तो लाग्यो, यसो निस्किदिएँ। त्यही नै हो, अलिअलि किनमेल बाँकी नै छ। अब खासै तपाईँहरूलाई यसो फादा घुमाइदिउँ नजिकै भएको एउटा भनेर चाहिँ एक्लै फादा हेर्न आएको चाहिँ। हामी कम्पनी जाँदा चाहिँ यहाँबाट छिरेर यता हाम्रो रुम भयो भने चाहिँ यहाँबाट पारीतिर यसो यहाँबाट टक्क निस्केर यो बाटो हुँदै ऊ त्यो डाँडा देखिएको छ नि माथितिर हरियो डाँडा चाहिँ, त्यो डाँडा हुँदै हामी चाहिँ पारीतिर जानुपर्छ। यतातिर पारी पर्छ कि आन्सनमा पर्छ भने यो कस्तो लेउको घेरा बनाएर चाहिँ लट्ठा पो रहेछ है त्यो त, एक एकको सिमाना बनाइरह होला, त्यो एउटा सिग्नल होला। सो यताउता गरिरहेको छु म चाहिँ, काम केही छैन। सो यहाँको डेभलप देख्दाखेरि चाहिँ आफ्नो देशको चाहिँ हालत देख्दाखेरि धेरै दुःख लाग्छ है त। सो के गर्नु, यस्तो डेभलप छ कन्ट्री, मान्छे त्यस्तै छन्, अनि यहाँको शिष्टाचार त्यस्तै छ। अब आफू अनि विदेशीलाई कुनै भेदभाव नै हुन्न यहाँ चाहिँ, त्यस्तो छ। के के खालको बन्दरगाह पनि छ कि यहाँ नजिकै, यतापट्टि कि यतापट्टि कतापट्टि चाहिँ बन्दरगाह छ कि यहाँ नजिकै। सो त्यो बन्दरगाहमा चाहिँ सामानहरू ओसार पसार हुने ठाउँहरू पनि छ कि। सो म एकछिन यहाँ बसिदिन्छु है त, टक्क लाएर घाम तापेर मजाको ठाउँ छ कि। टावर जस्तो छ है त यहाँनिर। यस्तो छ, घुम्दैछु हल्का। यो टोयलेट रहेछ, हेर्नु टोयलेट कस्तो राम्रो हुन्छ भनेर यहाँनिर। सो अब चाहिँ लाग्नु पर्ला जस्तो छ, एक्लै झ्याउ पनि लागिसक्यो धेरै बेर बस्दाखेरि। यस्तो छ ठाउँ चाहिँ, रमाइलो छ ठाउँ चाहिँ। यस एकछिन बस्यो, आनन्द लियो, त्यही हो। अब चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ, अलिकति किनमेल गर्ने सामान पनि छ, त्यही भएर लाग्दैछ अहिले चाहिँ म चाहिँ रुमतिर। माथि माथि चिलहरू यस्तो उडिरहेको छ, चिल हो कि के हो यो यहाँको त्यो फादातिर फेरि लास्टै धेरै पाइन्छ कि यो चाहिँ। सो म यत्तिकै बेला चाहिँ बिचमा बोलेर हिँड्दैछु। सो स्टे ट्युन, सबैजनालाई धेरै धेरै सम्झना छ।
एक्लै एक्लै बोल्दै भिडियो बनाउँदै हिँड्दैछु भनौँ न। सो माथि देख्न सक्नुहुन्छ है त यस्तो। सो म फर्किहालेँ है त। हावा पनि चल्यो, एकदम चिसो भयो, अनि आफू हाफ प्यान्टमा छु नि त, गाह्रो भयो, त्यो भएर फर्किहालेँ म चाहिँ। अब हल्का किनमेल गर्नुपर्ने छ, त्यो किनमेल गरिसकेपछि चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। टमाटरहरू किन्नु थियो यार, किनेँ है त 1 केजीको 700 रुपियाँ दियो है त। सो गाइस हल्का किनमेल गर्दैछु है त मार्टतिर, यसो हेर्दैछु रेटहरू। गीत छ, कपिराइट लाग्छ है त। सो गाइस किनमेल चाहिँ सिद्धिएको छ, त्यही 3-4 हजारको मात्रै सामान लिएँ मैले, धेरै लिइनँ। अब त्यो पछि धेरै खर्च गरेर पनि झ्याउ हुन्छ नि त। सो झोलाभरि बोकेर ल्याएको छु। अब चाहिँ एउटा डाटा केबल किन्नुपर्ने छ, कहिलेकाहीँ यो गोप्रो चार्ज गर्नुपर्ने भएको भएर कि। सो अब डाटा केबल हेर्दैछु, let's see है त। सो गाइस म बस्नु चाहिँ हिँडेको हो, त्यहाँनिर गएर किनेर लिएर आएँ। आफ्नो होलसेल पसल थियो, लिएर आइएन है। सो हिँड्ने बेला सबै हतार हतार भयो कि। यो टाइप सी डाटालाई 4000 भनेको, 4000 भनेको 400 रुपियाँ नेपाली पऱ्यो है। यो होलसेलमा अब 100-150मा आउने हो। खासै कहिलेकाहीँ अब घुम्न गयो भने खिच्नु पऱ्यो भनेर भाइ आउँदा नि अर्डर गऱ्यो हुन्थ्यो, तर यही बिल्डिङमाथि म बस्नु चाहिँ यहाँ फोहोर फाल्नुपर्ने छ लिएर, अनि बिर्सेछु। सो गोप्रो अफ भइसक्यो। यो गोप्रो नै चार्ज गर्नलाई लिएको, कहिलेकाहीँ यताउता हिँडिएला के गरिएला भनेर। सो फाइनल्ली अलिअलि किनमेल गरेर चाहिँ म आएको छु। सबभन्दा छेउको रुम चाहिँ मेरो है त। सिधा यहाँबाट बाहिर चाहिँ अघि गएको ठाउँ हो। अझ आज चाहिँ गोप्रोबाटै भिडियो बनाइयो भनौँ न। यस्तो गऱ्यो, टक्क लगाइदियो, ओपन भयो। सो आजको भिडियो यति नै भयो लगभग है। गोप्रोबाट धेरै पछि भिडियो बनाएँ। अब यस्तै छ, झोला गरङ्गो गरङ्गो छ। अब दिनदिनै सामानको कति देखाइराख्नु होइन। चार्ज मजाले हुँदो रहेछ है त, चार्ज भइरहेछ। यही पिनले काम गरेँ है त, हेड किन्नु परेन मलाई। मैले घडी पनि चार्ज गर्न पाइराखेको थिइनँ, दिमागै नलागेको। अनि अहिले यसो दिमाग लाग्यो चाहिँ यहाँ पक्कै नै जोड्ने पिन सिन छ होला भनेको, यहाँनिर ठ्याक्कै रहेछ कि युएसबी लाग्ने। सो अब घडी पनि चार्ज गर्छु, कहिले काहीँ यसो घुम्दा लाउनु पर्छ भनेर। त्यही हो। बाटो चाहिँ हेर्दाखेरि राम्रै छ जस्तो छ। यो वायर पनि एकदम बलियो खालको, यो होलसेलमा 100 रुपियाँ जति पर्ने जस्तो डाटा छ। सो उहाँको क्वालिटी के हो थाहा भएन, तर यो यस्तै खालको डाटा चाहिँ उहाँ हामीलाई त्यति जति पर्थ्यो। So thank you so much guys, आजको भिडियो यति नै भयो। फेरि फेरि अरू अरू भिडियोहरूमा भेट्दै गरौँला होइन। तपाईँलाई आज यसो जानकारी दिएँ। बसुन्जेल ठ्याक्कै 1 घन्टा अगाडि गएको थिएँ, अनि 1.5 घन्टा जति लाग्यो रुममा आउनको लागि। सो यति नै भयो आजको भिडियो चाहिँ। वेदर चाहिँ यस्तो बवाल थियो कि आज चाहिँ देखिहाल्नु भयो होइन। So thank you so much. फेरि फेरि अरू अरू भिडियोमा भेट्दै गरौँला। त्यतिसम्मको लागि स्टिल बाई बाई, फेरि फेरि भेटौँला। लभ you है त। सब्सक्राइब गर्नु होला नगरेकोले।